विकासले फट्को मार्दै गर्दा विकट हिमाली जिल्ला सोलुखुम्बुको परिभाषा फेरिँदै गएको छ। पछिल्लो समय जिल्ला सदरमुकाम सल्लेरी र फाप्लुको बीचमा ड्राइभिङ ट्रेनिङ सेन्टर सञ्चालनमा आएसँगै सवारी साधन चलाउनेहरूलाई निकै सुविधा भएको छ। ड्राइभिङ सिक्नकै लागि हजारौं रकम खर्चेर काठमाडौँ जानुपर्ने सोलुवासीको बाध्यता भने अब हटेको छ। सदरमुकाममा विभिन्न पेसा व्यवसाय गर्ने युवाहरूको समूहले सोलुखुम्बु ड्राइभिङ ट्रेनिङ सेन्टर सञ्चालनमा ल्याएसँगै सवारी साधन सिक्नेहरूलाई निकै सहज भएको छ। सदरमुकाम सल्लेरीबाट फाप्लु जाने पक्की बाटोसँगै छोएको स्थानमा ड्राइभिङ सेन्टर खोलिएको छ। शान्त र रमणीय स्थानमा खोलिएको ड्राइभिङ सेन्टरले सबै मापदण्ड पुर्याएको छ। सल्लेरीमै व्यवस्थित रूपमा ड्राइभिङ ट्रेनिङ सेन्टर सञ्चालनमा आएसँगै अहिले यहाँका दर्जनौं प्रशिक्षार्थीले ट्रायल पास गरेर लाइसेन्स निकालिरहेका छन् भने धेरै युवाहरू सिप सिकिरहेका छन्।
अब यहीँ सोलुखुम्बुमा यो ड्राइभिङ सेन्टर भएर चाहिँ सजिलो भएको छ हामीलाई। जस्तो अब म बाइकको पनि कोर्स लिइरहेको छु, गाडीको पनि कोर्स लिइरहेको छु, काठमाडौँ जानु परेको छैन, त्यही नै हो। यहाँको सेवा सुविधा त राम्रै छ। अहिलेसम्म मैले अब बाइक पनि सिकिरहेको छु, गाडी पनि सिकिरहेको छु। जस यहाँको सेवा सुविधाको लागि त अब धन्यवाद नै भन्नुपर्छ।
यहाँ सिक्न आएका छोटो समयमै स्तरीय सिप हासिल गरेर फर्किने गरेका छन्। स्कुटर, मोटरसाइकल र कार अनुभवी प्रशिक्षकहरूले सिकाउने गरेका छन्।
अहिले यहाँ सोलु ड्राइभिङ सेन्टर खुलेदेखि चाहिँ हामीलाई एकदम सजिलो राम्रो भइरहेछ, किनकि नत्र हामीलाई पहिला काठमाडौँ जानु पर्थ्यो, धेरै खर्च हुन्थ्यो। अहिले घर नजिकै भएर राम्रो भइरहेछ। मैले यहाँ चाँडै सिकेँ पनि, सो यहाँ राम्रो छ एकदम।
सरकारले माथिल्लो सगरमाथाका तीन जिल्ला सोलुखुम्बु, खोटाङ र ओखलढुङ्गालाई केन्द्रित गरी ओखलढुङ्गाको रुम्जाटारमा ट्रायल सेन्टर खुलेपछि जिल्लाको आवश्यकतालाई समेत मध्यनजर गरेर युवाहरू सोलुखुम्बु ड्राइभिङ सेन्टर सञ्चालनमा ल्याएका हुन्।
सोलुखुम्बु जिल्ला एक हिमाली जिल्ला हो। यहाँ चाहिँ यो पछिल्लो समय सडक सञ्जाल विस्तारको एकदमै तीव्रतर विकास भइरहेको छ। अब त्यो सडक सञ्जाल विस्तार भएसँगै स्थानीयले चाहिँ सवारी साधन अनिवार्य आवश्यकता, उनीहरूको अपरिहार्य आवश्यकता जस्तो भइसकेको स्थितिमा चाहिँ अब सवारी साधन खरिद गर्न सक्छन्, तर सिप हासिल गर्नको लागि चाहिँ समस्या भयो। त्यो सिप सिकाउनको लागि चाहिँ अब एउटा ठाउँको आवश्यकता हामीले महसुस गऱ्यौँ। त्यो ठाउँको आवश्यकता महसुस गरेको आधारमा हामीले यो दुर्गम हिमाली जिल्ला सोलुखुम्बुको सदरमुकाम सल्लेरीमा नै केन्द्र बनाएर एउटा ड्राइभिङ सेन्टर सञ्चालनमा ल्याएका छौँ। अब यसले चाहिँ यहाँको जिल्लाको मान्छेलाई सेवा पाउने विषय एउटा भइहाल्यो। त्योभन्दा बाहेक अब सिप हासिल गरेको दक्ष नागरिक पनि देशमा उत्पादन गर्ने हाम्रो उद्देश्य हो। दक्ष नागरिक उत्पादन गरिसकेपछि त्यसले राष्ट्रिय अर्थतन्त्रदेखि लिएर हरेक हिसाबमा त्यसले सपोर्ट गर्छ भन्ने कुरा हामीले महसुस गर्यौँ। अब ड्राइभिङ सेन्टर सञ्चालन गर्दै गर्दाखेरि चाहिँ अब यसले नितान्त नाफा मात्रै कमाउने, हामीले जो लगानी गरेको छ त्यो लगानी मात्रै उठाउनुपर्छ भन्ने भन्दा पनि हामी सोलुखुम्बु जिल्ला बसिसकेपछि यत्रो सोलुखुम्बु जिल्लाले हामीलाई पनि केही दिएको छ, तर हामीले के दिने भन्ने हिसाबले पनि हामीले सोच्यौँ। त्यो अनुरूप अब सेवा दिने उद्देश्यले नै विशेषतः हामीले यो ड्राइभिङ सेन्टर सञ्चालनमा ल्याएका छौँ।
गाउँ गाउँमा सडक विस्तार भएसँगै ड्राइभिङ सिप हरेकलाई अनिवार्य जस्तै भइसकेको छ। आफै केही काम गर्न होस् वा विदेश जान ड्राइभिङ सिप अपरिहार्य छ।